राज्यले एक खालको किसान परिचय पत्र वितरण गर्न लगाएको छ। यो चाहिँ किन भन्दाखेरि हामी अहिले चाहिँ किसान र गैर किसान दुई खालका चाहिँ हामी मानिस चाहिँ बसोबास गरिरहेको छौँ यो हरेक पालिकामा भनौँ न, होइन। पहिला चाहिँ भएको कतिपय खेतीयोग्य जमिनहरू हामी कृषि पेसाकै नै हामी सबैको पृष्ठभूमि, तर अहिले बिस्तारै आइराख्दाखेरि चाहिँ हामी चाहिँ किसान कृषिलाई चाहिँ छोडेर हामीहरू चाहिँ गैर कृषिमा चाहिँ कति हामी चाहिँ आइरहेको छौँ। र यसले चाहिँ किसान परिचय पत्रले चाहिँ के गर्न खोजेको भन्दाखेरि किसानलाई चाहिँ को किसान हो र को चाहिँ वास्तविक किसान होइन भनेर चाहिँ यसले चाहिँ एउटा त्यो किसान र गैर किसान बिचमा चाहिँ यसले छुट्याउने काम गर्छ किसान परिचय पत्रले। र देश चाहिँ अब हामीहरू कृषिमै कतिपय नीतिहरू बन्दाखेरि कृषि चाहिँ यान्त्रिकरणमा जाने, होइन, औद्योगिकरणमा जाने, यसलाई चाहिँ अब चाहिँ व्यवसायिक कृषि गर्ने, निर्भरता खानको लागि मात्र होइन कि यसलाई चाहिँ बेचेर चाहिँ आम्दानीको रूपमा यसलाई चाहिँ हामीले विकास गर्ने भनेर चाहिँ गइरहेको अवस्थामा अब किसानहरूलाई चाहिँ हामीहरूले उनीहरूलाई चाहिँ आइडेन्टिफाई गरेर उनीहरूलाई चाहिँ हामीहरूले पहिचान गरेर परिचय पत्र वितरण गरेर र कृषिसँग आएका सम्पूर्ण कार्यक्रमहरू, होइन, किसानको हकहितमा आएका चाहिँ सम्पूर्ण कार्यक्रमहरू, अब तालिमदेखि लिएर मल बिउका कार्यक्रमहरू, यन्त्रको कुराहरू, होइन, यस्ता कुराहरूमा चाहिँ हामीहरूले सही किसानलाई चाहिँ पहिचान गरेर उनीहरूलाई चाहिँ लाभदायक हुने गरी हामीहरूले चाहिँ आएका कार्यक्रमहरूलाई चाहिँ उनीहरूलाई वितरण गर्ने भन्ने एउटा कुरा हुन्छ। किसान परिचय पत्र हामीले दिइसके पछाडि किसान चिन्न सजिलो भयो एउटा, होइन। अनि अर्को भनेको चाहिँ अब हामीहरूले चाहिँ कृषि कति हामीहरू यहाँ यो जस्तो किसान र गैर किसान छुट्याउने गाह्रो भइसकेको छ, होइन। कति चाहिँ अब एउटाले चाहिँ मेहनत गरिरहेको हुन्छ, खेतबारीमा चाहिँ दुःख गरिरहेको हुन्छ, उसले चाहिँ परिश्रम गरिरहेको हुन्छ, तर सेवा लिने चाहिँ अरू नै पनि भइरहेको हुन्छ कतिपय केसमा। यस्तो केसमा हो, त्यस्तो केसलाई पनि हामीले चाहिँ निर्मूल गर्नको लागि चाहिँ किसान परिचय पत्र वितरण गर्नको लागि आवश्यक छ है। अनि अब किसान भन्ने बित्तिकै हामीहरूले चाहिँ अब यो अहिले गणकहरू जानुभएको छ, तपाईँहरूको अहिले फिल्डमा जानुभएको छ, उहाँहरूले चाहिँ किसान वास्तविक किसानलाई मात्रै उहाँहरूले किसान परिचय पत्र दिनुहुन्छ, उहाँहरूको डाटा सङ्कलन गर्नुहुन्छ। जस्तो कोही मान्छे चाहिँ उसको जग्गा पनि छ, जमिन छ, तर उसले वास्तविक खेती गर्दैन भने उसको चाहिँ विवरण लिनुहुन्न, तर उसकोमा अध्या गर्छ अथवा करार खेती कसले गर्छ हो उसको चाहिँ विवरण लिनुहुन्छ र उसले कसको खेती गर्छ त्यो पनि लिनुहुन्छ, होइन, करार गर्छ कि अध्या गर्छ त्यो पनि वर्गीकरण गरेर उहाँले चाहिँ डाटा लिनुहुन्छ। हो, यसरी चाहिँ हामीहरूले गणकहरूलाई पनि परिचालन गरेको छौँ अहिले पनि।
आज हामीहरूलाई नगरपालिकाबाट उपलब्ध हुँदैछ। यो सबैभन्दा ठुलो खुसीको कुरो पनि हो। तर यहाँभन्दा अगाडिका समस्याहरू हामीले अलिकति केही केही कुरा राख्न मन लाग्यो, किनभने हामी खेती गर्छौँ, मल पाउँदैनौँ, हामी खेती गर्छौँ, बिउ पाउँदैनौँ, अनि खेती गरेका ठाउँमा रोग लाग्छ, रोगको निर्मूलन हुन सकेको छैन। यी कुनै कुराहरूलाई ध्यान दिनका लागि हामीले पटक पटक नगरपालिकामा हाम्रा कुराहरू राखेका हुन्छौँ। केही कुराहरू समाधान हुन्छन्, केही कुराहरू समाधान हुन सकेका छैनन्। र अब अहिले म एउटा पशुपालन गर्ने किसान हुँ र म अरूको खेती पनि गर्छु र मैले 8-9 बिघा जति खेती गर्छु। यो खेती गर्ने कुराहरूमा र पशुपालन गर्ने कुराहरूमा अहिले यति समस्या आएको छ, बाली लगायो मल पाइँदैन। सबैभन्दा दुःखको कुरो बाली लगायो मल पाइँदैन। अब सिजन आयो बिउ पाइँदैन, अनि जब सिजन जान्छ बिउ पाइन्छ। अनि हामीले उत्पादन गरेको जुन बेच्ने बेला भयो भाउ आउँदैन। यी कुराहरूले गर्दाखेरि कृषि गर्ने मान्छेहरूलाई, किसानहरूलाई सबै आफू नै वाक्क भइसकेका छन् कि अनि यता ब्याङ्कको लोन लिएको हुन्छ, उता ब्याङ्कको लोनबाट हामीलाई च्यापिराखेको हुन्छ। आवश्यकता अनुसारको सामग्रीहरू नपाउँदाखेरि किसानहरूले जति उत्पादन गर्नुपर्ने थियो त्यो उत्पादन गर्न सकिराखेका छैनन्। अहिले पशु व्यवसाय गर्ने साथीहरूसँग र अहिले मसँगै भएको समस्या के छ भने अहिले त्यो एउटा ठेउला निस्किने गाईको जुन समस्या छ त्यो समस्या प्रत्येक घर घरमा छ्यापछ्याप्ती आइसकेको छ। कतिपय साथीहरूका गाईबस्तु मरेका पनि छन्। इन्सुरेन्समा गयो 3 महिनासम्म उसलाई पर्खेर बस्नुपर्छ क्लेम गर्दाखेरि पनि। यी समस्याहरू धेरै छन्। अहिले मेरो घरमा आजभन्दा 7 दिन अगाडि एउटा बाछालाई देखिएको थियो। मैले आफ्नोले जाने अनुसार घर आएछु, उपचार गर्दैछु। त्यस पछाडि हिजो अस्ति भर्खर दुईवटालाई देखिए, अब अहिले अर्को 3टालाई देखिएको छ। अब मसँग अहिले सबै पशुमा त्यो समस्या आयो भने लगभग मसँग 40देखि 50वटा वस्तु छन्। ती 40देखि 50वटा वस्तुलाई समस्या हुने बित्तिकै मैले मेरो लोन कहाँबाट तिर्ने हुन्छ, एउटा समस्या। अर्को कुरो आफ्नो आफ्नो व्यवहार कसरी मिलाउने भन्ने हुन्छ। त्यो समस्याको समाधान हामीहरूले खोज्दाखेरि पाइराखेका छैनौँ। र अहिले पनि मैले हाम्रो गणेश सरलाई, सर यो समस्या छ के गरौँ भन्दा हामीसँग विकल्प केही पनि छैन भन्नुभयो। मैले समग्रमा सबैजनासँग यो कुरा राखेँ। यो कुरालाई सबैजनाले मध्यनजर गरेर यो कुरालाई समाधान गर्नको लागि मेरो मात्रै होइन, गाउँभरि सारा सबैतिर छ, यसको समाधान होस्, कसरी हुन्छ यसको खोजी गर्नको लागि सबैजना लागिदिनुहुन्छ होला भन्ने आशा राखेको छु। र यसैपालि मैले हाम्रो चन्द्रकला म्याडमसँग पनि 2 खेप 3 खेप पनि आएँ, मकैको बिउ नपाएर। साँच्चै भन्नु भने मकैको बिउ किन्न गयो तपाईँको 500-600 रुपियाँ किलो पर्छ। अहिले मैले मकै रोप्दाखेरि म 1.5 क्विन्टल जति मकैको बिउ रोप्थेँ। अहिले मैले ठाउँ बनाएँ, आफूले बिउ किन्न नसकेको कारणले बनाएको ठाउँ खाली छोड्नु पर्यो। जबकि किसान गर्ने मान्छेले जब जोतेर माटो बनाएर अनि त्यहाँबाट रोप्ने बेलामा बिउ पाउँदैन भने कति समस्या हुन्छ, त्यो त मलाई मात्रै होइन सबैलाई थाहा होला, किनभने सबैजना हामी यहाँ किसानै छौँ जस्तो लाग्छ। यी समस्याहरूले यति जटिलता भएको छ। अब गर्दै गयो किसानहरूले कोठामा बसेर रुनुदेखि बाहेक अरू केही पनि छैन। उत्पादन गरेर बजारसम्म पठायो मूल्य पाइँदैन। यी हरेक व्यथितिका कारणहरूले बजार अहिले दुधको मूल्य बजारमा 100 रुपियाँ छ, किसानहरूले हामीलाई दिएको 60-70 रुपियाँ मात्रै छ। अर्को कुरो के कुरा बुझिराखेको छु मैले बुझ्न सकेको छुइनँ भने किसानहरूलाई पर लिटर 2 रुपियाँ पैसा सरकारले दिएको छ भनेको कुरो मैले सुनेको छु। डेरीमा दुध दिन्छौँ हामी, हामीहरूलाई डेरीले त्यो 2 रुपियाँ पैसा छुट्याउँदैन। त्यो 2 रुपियाँ पैसा कहाँ जान्छ? किसानको हातमा आइपुग्दैन। घरसम्म दुध घरबाट डेरीसम्म लगेको पर लिटर ढुवानी दिन्छु भन्छ, दिने बेलामा त्यो ढुवानी आउँदैन। हामी यसरी मार्कामा पऱ्यौँ भन्छ। उता 2 रुपियाँ ढुवानी पनि ठगेको हुन्छ, उता सरकारले दिएको 2 रुपियाँ पैसा पनि ठगेको हुन्छ, अनि यता 60 रुपियाँ पैसा दिएको हुन्छ, उसले 100 रुपियाँमा दुध बेचेको हुन्छ। अनि किसानले त्यहाँभन्दा मर्ने ठाउँ के छ? यसलाई पनि मध्यनजर गरियोस् र किसानहरूलाई अगाडि बढाउन सक्नुभयो भने मात्र हामी अगाडि बढ्न सक्छौँ होला जस्तो लाग्छ। किसानहरू जब मर्छन्, किसानहरू मर्नुभन्दा अगाडि तपाईँहरू मर्नुहुन्छ। यो कुरा सबैजनाले विचार गरिदिएदेखि हुन्थ्यो।
85% किसान छौँ भनेर डाटामा भरिन्थ्यो भने अहिले पछिल्लो समयमा हाम्रा भएका जग्गाहरू सबै बिजुलीका तार टाँगेर पोल गाडिएर बस्ती विकास भएको छ। अलिअलि भएका जमिनहरू पनि खाली राखेका छौँ। तथापि केही व्यक्तिहरू यसैमा आश्रित भएर निर्वाह गरिरहेका छौँ। मैले पछिल्लो समयमा म 2 दिन अगाडि अस्ट्रेलियाबाट आएँ। अस्ट्रेलिया एउटा विकसित मुलुक भए पनि अझै पनि त्यहाँ कृषि पेसालाई त्यति नै प्राथमिकतामा राखेर ठुलो ठुलो प्लटिङमा कृषि अहिले पनि कृषिलाई एउटा औद्योगिकतामा लगेर र त्यहाँबाट ठुलो समूहमा ठुलो भोलममा निर्यात गरिरहेको मैले देखेर आएँ। थोरै समय बेलुका एक दिन साँझको समय थियो, लो यहाँ कृषि कसरी गरिँदो रहेछ त्यो हामीलाई हाम्रो अध्ययनको सिलसिलामा थिएन, तथापि यहाँ कसरी कृषि अध्ययन गरिँदो रहेछ भनेर ती पढ्दै गरेका नानीहरूलाई लिएर हाम्रो केही साथीहरू र म आफू त्यहाँ हेर्न गयौँ। ठुला ठुला चाक्लामा खेती गरिँदो रहेछ र अझै पनि हाम्रा जमिनहरू खाली राख्न हुँदैन, दमक नगरपालिकाले कार्यविधि बनाउनुपर्छ भनेर हामीले कार्यपालिकामा पनि छलफल गरेका छौँ। हामीले निर्यात गर्न नसके पनि पछिल्लो समयमा तपाईँहरूलाई थाहा छ, कोरोनापछि आर्थिक तरलताको कारणले सबै व्यवसायहरू त्यत्तिकै धराशायी छन्। भर्खर हाम्रो नेउपानेजीले भन्नुभयो, अत्यन्तै मलाई एक खालको दुःख पनि लाग्यो। अब गर्न बाध्य छौँ, तथापि भने जस्तो सजिलो छैन। तपाईँहरूलाई नगरपालिकाले पनि स्थानीय सरकारले मैले आफूले बुझेसम्म बेला बेला हामीले सिजन सिजनका बिउ बिजनहरू पनि वितरण गरिरहेकै छौँ। कीटनाशक औषधिहरू पनि अब सबैलाई पुग्छ पुग्दैन, तथापि हामीले सूचनाको तपाईँहरू प्रवाहमा सूचित हुन सक्नुहुन्छ सक्नुहुन्न, तथापि केही सहज होस् भनेर माटो जाँच्नेदेखि लिएर बिउ बिजन वितरण गर्नेदेखि लिएर विषादी वितरण गर्नेदेखि हामीले के भर्खरै कुटी काट्ने मेसिनहरू साना साना भए पनि औजारहरू केही सहयोग होस् भन्ने हिसाबले हामीले वितरण गरेका छौँ र सबै लागौँ र स्थानीय सरकारको तहबाट तपाईँहरूलाई समन्वय गर्ने कुरामा हाम्रो पनि एकदम चासोको विषयवस्तु रहनेछ। अहिले त आर्थिक तरलताले कारणले गर्दा माथिबाट आएका सङ्घीय सरकारबाट आएका बजेटहरू पनि कृषिलाई आएका केही घट्दो अवस्थामा नै छन् र व्यवसाय कुनै पनि सजिलो छैन। भर्खरै हामी एउटा होटल उद्घाटनको क्रममा गएर आएका थियौँ र आफ्नो आफ्नो पेसा आफूलाई सबैलाई चुनौती पनि त्यति नै देखिन्छन्, त्यहीँभित्र हामीले अवसरहरू खोज्नुपर्नेछ। तथापि तपाईँहरू लागिराख्नु भएको छ। यो प्रमाणपत्र जो वितरण गर्दै हुनुहुन्छ, ग्रहण गर्दै हुनुहुन्छ, तपाईँहरूलाई म नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट शुभकामना भन्न चाहन्छु।
ढिलै भए पनि सरकारको मुलुकव्यापी कार्यक्रम अनुसार हामी दमक नगरपालिकाले पनि किसानहरूको पहिचान गर्ने र किसानहरूलाई किसान परिचय पत्र वितरण गरेर सङ्घीय सरकार, प्रदेश सरकार र नगरपालिका स्थानीय सरकारको नाताले सम्भव भएसँग संस्थागत रूपमा एक बनाएर सकेको सेवा प्रदान गर्ने उद्देश्यले किसान परिचय पत्र हामीले लागू गरेका छौँ र आज उद्घाटन त्यसको वितरण गर्ने जो कार्यको प्रारम्भ गर्यौँ, म सबै भाग्यमानी किसान दाजुभाइ तथा दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। हामी कृषि प्रधान देश भन्छौँ, तर खरबौँको रूपमा हामी चामल किनेर ल्याएका छौँ। कुनै बेला 14वटा अञ्चलमा धान चामल निर्यात कम्पनी थिए। आज हामी कृषक व्यवसायलाई, कृषि पेसालाई व्यवस्थित गर्न नसकेको कारणले हामी आफै चामल किन्ने, तरकारी किन्ने, कागती किन्ने यस्ता रोगबाट हामी, समस्याबाट हामी ग्रसित छौँ। या कुनै एउटा व्यक्तिको कुरो भएन, आज राष्ट्र नै यही हिसाबले जाने हो भने हामी सम्पूर्ण कृषिसँग, खाद्यसँग सम्बन्धित हाम्रा व्यवसायहरू अन्य मुलुकहरूसँग निर्भर गर्नुपर्ने परिस्थिति आएको छ। यसैलाई सरकारले, प्रदेश सरकारले, सङ्घीय सरकारले, स्थानीय सरकारले एउटा एक ढिक्का भएर किसानहरूको परिचय गर्ने, वास्तविक तथ्याङ्क लिने, किसान हो कि होइन, किसान कुन किसिमको किसान हो, उसले के व्यवसाय गर्छ र उसलाई कस्तो किसिमको प्राथमिकता, सेवा सुविधा र सहयोग गर्नुपर्छ, त्यो किसिमको कार्यक्रम बनाएर अघि बढ्ने उद्देश्यले आज हामी किसान परिचय पत्र वितरण गरिरहेका छौँ। सरकारले किसानहरूको हित र सम्पूर्ण नेपालीहरू परनिर्भर नहोस् भनेर विभिन्न पेसाहरूमा अनुदानको व्यवस्था गरेको छ। तर आज दुःख लाग्दो छ, हामी अत्यन्त न्यून आफ्नो बुतामा, आफ्नो बर्गतमा काम गर्ने मानिसहरूले सुविधा कमै पाएका छन्। सरकारले करोडौँ रुपियाँ अनुदान दिएको छ, तर अनुदान प्राप्त गर्नको लागि मात्र सुँगुरको फर्म बनाउने, गाईको फर्म गर्ने अनि अर्ग्यानिक कृषि भनेर 2-4 बिघा जमिन भाडामा लिएर बीचमा एउटा बिचौलिया गर्ने परम्पराको जबसम्म हामी अन्त गर्दैनौँ तबसम्म सही किसानले न अवसर पाउँछ, न तपाईँको राज्यले सहयोग गरेको कुराहरू इमान्दारीपूर्वक किसानको हातमा पुग्छ। तपाईँ हेर्नुहुन्छ यहाँ 1-1.5 करोड रुपियाँ पैसा, पचासौँ लाख रुपियाँ पैसा सरकारले अनुदान दिएको छ। आज त्यो सहकारीहरू, आज त्यो फर्महरू देखिएका छन्। 1-2 वर्ष यसो गरे यस्तो गरेर हातमा लिए अनि बाटो लागे। त्यस्तो अपराधी क्रियाकलापबाट अब हामी जोसुकै पार्टी होस्, जोसुकै मान्छे होस्, जोसुकै सरकार होस्, त्यस्तो गलत कामको अब हामी विरोध गर्नुपर्छ। र हामी स्थानीय निकायको प्रमुखको नाताले त्यस्तो विभेद, त्यस्तो मिलेर खाने परम्पराको अन्त्य गर्न म लागि पर्छु। तपाईँहरूले साथ दिनुपर्छ भन्ने म आज अनुरोध गर्छु। हामीले हेऱ्यौँ यहाँ उत्तरतिर 2 करोड, अहिले 3-4 वर्षमा झन् 5 भन्दा बढी करोड रुपियाँ पैसा हातमा लिएर तपाईँको निश्चित मानिसहरूले स्वार्थमा आफूलाई लाभान्वित गरेका छन्, किसानको हातमा पुगेको छैन। पार्टीको नाममा, कार्यकर्ताको नाममा फर्म गठन गर्यो, खोल्यो, अनि आधी पैसा माथि चढायो, अनि आधी पैसा ल्यायो भागभन्डा गर्यो, अनि अर्ग्यानिक कृषि फर्म खोल्ने, किसानहरूलाई सुविधा दिने भनौँ। यहाँ तल साबिक 8 नम्बर वडामा म नाम भन्दिनँ, 3-4 वर्ष अगाडि सुँगुरको फर्म खोलेर सहकारी खोलेर तपाईँको 90 लाख 1.5 करोडसम्म लिए। आज उनीहरूको ठेगान टुङ्गो छैन, उनी समाजका ठुला मान्छे हो। निश्चित रूपमा तपाईँहरूले सोचे जस्तो सहयोग पाउनु भएको छैन। तर मेरो अनुरोध छ, सबै कुरो किसानले सरकारको मात्रै भर पर्नु पर्दैन, हुँदैन। तपाईँहरूलाई चाहिने प्राविधिक सहयोग, हाम्रो हातमा मलबिउ, हाम्रो हातमा तपाईँको के भने कीटनाशक औषधि छैन। हामीले पनि कृषि सामग्री संस्थानसँग लडेर निश्चित मापदण्ड अथवा निश्चित सङ्ख्यामा हामी मल पाउँछौँ। अनि केही सहकारी मार्फत तपाईँहरूको माझमा पुगोस् भन्ने हाम्रो प्रयत्न र परम्परा रहेछ। यहाँ एकाधवटा सहकारी संस्थाले दमकको मल महारानी झोडा पुर्याउँछन्, महारानी झोडा पुर्याउँछ। हामीलाई थाहा हो, उहाँ नै पार्टीका ठुला मान्छे, उहाँहरूलाई कानुन नलाग्ने, कोही बोल्न नसक्ने, कसैले भन्न नसक्ने। हामीले पत्ता लगायौँ र भन्यौँ, दोहोरिएर यो कर्म भएछ भने हिजो जुनसुकै कारणले पनि तपाईँले यो अवसर लिएको भए अब हुँदैन। अनि हामीलाई थाहा पायौँ, यहाँ एउटा किसानले पाएको जति सबै पाएको छ, छिमेकी अर्को किसानले थाहा पनि पाउँदैन। अब त्यो परम्परा अन्त हुन्छ, तपाईँहरू ढुक्क पर्नुहोस्। पाए सबैले एक एक मुठी पाउँछ, नपाए कसैले पाउँदैन। अब कसले भोट हालौँ, कसको पार्टी बढाउने, कसको सक्रियता गर्ने काम म यहाँ हुन्जेल हुँदैन। यो कार्यक्रम यस्ता अवसरहरू पार्टीको सङ्गठन बढाउने, पार्टीका कार्यकर्ता पोस्ने, सरकारले दिएको अवसर पार्टीका सीमित मान्छेलाई वितरण गर्ने कुकर्म न म हुन दिन्छु न आफू गर्छु। यो कुरामा तपाईँहरू ढुक्क रहिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। हो, यहाँ भएका कुराहरू सही रूपमा वितरण भएको छैन। हामीलाई पनि थाहा भएन सबै प्राविधिक कुरा। म खुलेर भन्छु, कृषकले स्यालो ट्युबवेल पाउनु हुँदो रहेछ, कृषकले डिप ट्युबवेल पाउनु हुँदो रहेछ, तर पार्टीका सर्टेन मान्छेहरूदेखि बाहेक निष्पक्ष रूपमा किसान जसले खेतीपाती गरेको छ कसले पाएको छ थाहा पनि पाउनु हुँदो रहेछ। मैले यसपालि खुला भनेको छु, चाहे बिजुलीको पोल होस्, चाहे यस्ता वितरण होस्, वडाबाट सिफारिस गरेर नगरपालिकामा आउनुपर्छ। नगरपालिकाको माध्यमबाट बिना भेदभाव हामी सेवा गर्छौँ। कसले भोट हालो हालेन, कसले जितो जितेन, त्यो कुरो पछि 4 वर्षपछि गरौँला। जितेर आएपछि कसको चित्त बुझ्छ बुझ्दैन, कसलाई नाफा नोक्सान हुन्छ, त्यो समयले निर्धारण गर्ने कुरा हो। र यस्तो कुरामा तपाईँहरू मलाई साथ दिनुहोस्। म निष्पक्ष रूपमा कसले भोट हालो हालेन, कसको पार्टीलाई नाफा हुन्छ नोक्सान हुन्छ त्योतिर मेरो ध्यान जाँदैन। निस्वार्थ निर्विवेक रूपमा प्रत्येक दमकवासीले निस्वार्थ रूपमा सेवा पाउनुपर्छ भन्ने सङ्कल्पमा मलाई जस्तो सुकै मानिसले पनि हल्लाउन सक्दैनन् भन्ने मेरो एउटा दृढ विश्वास छ। र म आज किसान दाजुभाइहरू, आज तपाईँहरूको अगाडि परिचय पत्र बाँड्ने जो अवसर छ, तपाईँहरू सबैले अवसर पाउनुहुन्छ होला। समयमा बिउ पाइन्न, समयमा मल पाइन्न, समयमा कृष्णाको औषधि पाइन्न, सही कुरा हो। तर हाम्रो बुताले, हाम्रो विवेकले भ्याएसम्म निष्पक्ष रूपमा तपाईँहरूलाई सेवा गर्ने कुरा व्यवहारमा परिणत गरेर देखाउने वचनबद्धतासँगै